यसको को हो?
हो हजुर,
बुद्ध मोटरसाइकल हाउस।
हजुर,
यो अहिले यहाँ गरिरहेको ठाउँ चाहिँ को हो?
हाम्रो जग्गा प्राइभेट जग्गा
यो पेटी यो प्राइभेट जग्गा हो यो?
हो। पेटी चाहिँ जग्गा त परसम्म हो हाम्रो, रोड बढाउँदै आएर मिच्दै मिच्दै गएको हो। अब अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ पेटी हो, यो भित्र हाम्रो पेटीमा चाहिँ हामीले के गरेको छैनौँ।
त्यहाँ हेर्नुहोस् त ब्लक राखेको।
ब्लक त त्यो हाम्रो दाइले त्यहाँ अब वडाको दाइ हुनुहुन्छ, सबै हाल्नु अब त्यो।
पहिलो कुरो तपाईँले जे व्यापार गरिरहनु भएको छ, व्यापार चाहिँ सडकभित्र सटरभित्र गर्ने।
हजुर हजुर,
तपाईँले यो अहिले यसरी तपाईँकै जग्गा हुँदा पनि गर्न पाइँदैन, यो तपाईँको जग्गा हो भन्ने कुरो त त्यहाँ पेटी
होइन पहिला हाम्रो यहाँसम्म बाइक बनाउँदा यो भित्रसम्म बनाउँथ्यो हामी पहिला, रोड बढ्दै आएर सरेको हो।
यो घर तपाईँकै हो?
घर हाम्रो बा हुन्छ माथि बाटामा, हामी बाटामा
तपाईँ भाडामा हो कि घरबेटी? तपाईँ भाडामा होइन? तपाईँले घरबेटीलाई चाहिँ सटरको भाडा तिर्नु भएको होइन?
तिरेको छ।
यो सटर भाडामा लिनुभएको हो नि?
हजुर,
यो बाहिर जमिन चाहिँ त भाडामा लिए होइन तपाईँले?
पहिला त तपाईँको भनौँ न हामीले बाइक बनाउनुलाई छाउन्थ्यो।
तपाईँको यहाँ हेर्नुहोस् त माथि, यहाँ माथि हेर्नुहोस् न, यो सेड, यो सेड पनि राख्न पाइँदैन, यो पनि यसरी राख्न पाइँदैन र यहाँ यसरी काम कारोबार गर्न पाइँदैन।
हजुर हजुर हजुर,
तपाईँ महानगरपालिकामा दर्ता ल्याउनुहोस् त, हेरौँ तपाईँको तपाईँ व्यवसाय दर्ता ल्याउनु त महानगरपालिकामा।
व्यवसाय त यही छ।
कति सालमा दर्ता गर्नुभएको?
त्यो 2074-75 हो,
तपाईँ अहिले चाहिँ यो गर्नुभएको छ?
रिन्युमा गइरहेको छ तपाईँको, अहिले तपाईँ रिन्यू भइरहेछ।
रिन्युमा चाहिँ गएको छ तपाईँको 74 सालको यो दर्ता चाहिँ 74 सालको, अहिले त 79 सालको होइन?
हजुर हजुर, जरिमाना लागिसक्यो, अब यो आज भोलिमै तिर्नेवाला छु।
74 साल होइन, 74 सालमा चाहिँ दर्ता भएको, तपाईँ ट्याक्स पनि तिर्नु भएको छैन। दर्ता एकचोटि 74 सालमा गएर चाहिँ दर्ता हुनुभएको छ बुद्ध तामाङ भनेर होइन?
दर्ता गरेर प्यानमा तिरिरहेको छु। त्यहाँबाट वडामा चाहिँ तपाईँको चाहिँ अलिकति त्यस्तै तपाईँको चाहिँ नगरपालिकाले बाइक उठाएर लग्यो लग्यो गरेर त्यस्तै गडबड भएर मैले तिरेको छुइनँ। अनि जहिले आउने थर्को नगरपालिकाले जहिले काम नगर भन्ने रोड अगाडि हामी बिच हाम्रो जग्गा अलि अगाडिसम्म थियो तपाईँको है।
होइन, जग्गा तपाईँ त भाडामा बस्ने मान्छे, तपाईँ यो जग्गा कुरो नगर्नु, जग्गा त घरधनीले चाहिँ गर्छ, बाटा छेउमा हुने सबैको चाहिँ बाटो बढ्दाखेरि बाटा छेउमै हुने बिचको बाटो परेर बाटो बन्ने हो, सुरुमै बाटो चाहिँ कहीँ पनि हुँदैन।
अब भरे चाहिँ हामीले अब रोड अगाडि चाहिँ अब बाइक बनाउनु नपाउनु भयो, हाम्रो जग्गामा पनि पाएन।
तपाईँले रोड अगाडि होइन, तपाईँको दर्ता गरेर चाहिँ एउटा यो व्यवसाय दर्ता गर्दाखेरि तपाईँले कस्तो कारखाना कसरी चलाउने भन्ने कुरो पोल्युसन सुरक्षा लगायतका मापदण्डहरू चाहिँ पालना गरेर सम्बन्धित निकायबाट स्वीकृत लिएर त्यो अनुसार चलाउने हो।
अब व्यवसाय दर्ता गरेर तपाईँको
अब तपाईँले महानगरपालिकासँग स्वीकृति लिनु भएको छैन, महानगरपालिकामा तपाईँले ट्याक्स तिर्नु भएको छैन।
होइन स्वीकृति लिएर मैले तपाईँको चाहिँ दर्ता गरेर कराएको।
74 सालमा दर्ता भएको छ, आज चाहिँ 5 वर्ष भइसक्यो तपाईँको चाहिँ रिन्यू पनि छैन, के पनि छैन। तपाईँले यहाँ बाटो बिगार्नुहुन्छ, हामीले बनाउँछौँ, तपाईँको ढलको व्यवस्थापन हामीले गर्छौँ, फोहोर मैलाको व्यवस्थापन हामीले गर्छौँ, अनि तपाईँका ठुलो कुरा हामी नै सुन्छौँ, अनि तपाईँले चाहिँ के पनि गर्नु नपर्ने। अनि यो सेड राख्नु पाइन्छ, यो सेड पनि निक्लिन्छ। यसरी यो व्यापार यो पेटीमा यसरी व्यापार गर्न पनि पाइँदैन। तपाईँको चाहिँ ट्याक्स पनि तिर्नु भएको छैन। यो सबै कुराहरू चाहिँ नगरिकन चाहिँ तपाईँले यसरी अब व्यवसाय चलाउन चाहिँ पाइँदैन। यसलाई चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ।
अब यो अब पहिला 13-14 वर्ष अगाडि गरेको, त्यति रोड पनि ठुलो भएको थिएन है। हामी भने अब जिरो लेभलबाट तपाईँ काम गरेर आएको हो, दुई चारजना काम गर्ने छ हामीसँग। अहिले अब नियम चेन्ज हुँदैको त्यो अनुसारले हामी त्यसरी अब चाहिँ
होइन, नियम चेन्ज हुँदै गएपछि त नियमभित्र त हामी पनि त छिर्नु पऱ्यो नि त होइन?
त्यो अनुसारले चल्छौँ हामी, नियमभित्र बाँधेर हिँड्छौँ हामी पनि अब।
देशले बनाएको नियमलाई त सबैले पालना गर्नुपर्छ नि त, नागरिकको कर्तव्य हो नि कानुन मान्ने त।
हजुर हजुर, ठिक छ, हुन्छ। अब मैले तपाईँको रोडमा बाइक नबनाउँदा राम्रो हुन्छ, सबै हुन्छ भने त्यो अनुसारले चलाउँला सबैले, मलाई मात्रै होइन सबैले लागु हुने हो यो नियम होइन।
होइन त तपाईँले मात्र चाहिँ लागु हुने भनेर हामीले भनेकै छैनौँ, नियम त सबैको लागि पनि पालना हुन्छ नि।
हो सबैले अब त्यही सिस्टममा जाने हो, त्यही सिस्टममा सबै जाने हो।
अब यो तपाईँको सारी हेर्नुहोस्, यो सब भित्र राख्नु यसरी हुन्छ।
हुन्छ।
हेर्नुहोस् त त्यहाँ कहाँसम्म राख्नु भएको छ तपाईँले?
होइन यो त हाम्रो प्राइभेट जब बाइक त राख्नु पाउँछ नि नबनाएर होइन,
होइन, प्राइभेट जग्गामा यसरी चाहिँ बनाएर राख्नु पाइन्छ त?
बनाउनु पाएन हुन्छ सर, मैले बनाउँदिनँ, तर बाइक त मैले राख्नु पाउँछ नि मेरो।
होइन, त्यो चाहिँ तपाईँको प्राइभेट जग्गा भन्ने चाहिँ त्यो ब्लक छापेको छ, कसरी प्राइभेट जग्गा देखिन्छ र?
अब त्यो त अब हेर्नु न, अस्ति वडाको स्वीकृतिमै छापेको, मैले छाप्नु लागेको होइन, वडाले गरेको कार्यक्रमहरू सबै हो।
होइन, अब हामीलाई त होइन, यो चाहिँ अब हेर्दाखेरि त हामी त यो पुरै चाहिँ पेटी देखिरहेको छौँ, तपाईँ मेरो जग्गा हुनु त
त्यही त यहाँसम्म पनि भित्रभित्र पनि छापेको छ, अब त्यो मन लाग्दै गरेको छ अस्ति गर्दाखेरि होइन।
होइन। अब यो पेटी छापेको छ, यो सरकारी चाहिँ ब्लक राखेको जग्गालाई तपाईँ मेरो भन्नुहुन्छ, तपाईँ आफू भाडामा बस्नु भएको छ।
होइन यो यसरी त हेर्नु न, पेटीहरू त अस्तव्यस्त हेर्नु तपाईँले, कुनै राम्रो छापेको छ, कुनै राम्रो छापेको छैन।
होइन, पहिलो कुरो त तपाईँ घरबेटी होइन नि, तपाईँ त भाडामा बस्नु भएको हो। तपाईँको चाहिँ यो पेटीको किन ठेक्का लिनुहुन्छ? तपाईँको यो अस्ति मात्रै यो महानगरपालिकाले सरकारले छापेको ब्लक हो क्या नि?
अनि सरकारले छापेको ब्लक तपाईँले मेरो भन्नुहुन्छ, मैले त कसरी चाहिँ थाहा हुन्छ र कसको जग्गा के हो भनेर।
मैले ब्लक मेरो भने होइन, जग्गा चाहिँ हाम्रो हो भनेको मैले।
होइन, जग्गा तपाईँको ब्लक तपाईँको जग्गामा भए चाहिँ के केमा ब्लक कसरी राख्ने त?
हामीले काम गरेर आएको पहिलासम्म अगाडिसम्म थियो, हामी सर्दै सर्दै पछाडि आयो, त्यो भन्न खोजेको।
अब समयअनुसार बाटो चाहिँ एक्सटेन्सन हुँदाखेरि बाटो छेउको जग्गा पऱ्यो, त्यो चाहिँ स्वाभाविक हो, त्यो चाहिँ हामी सबैले बुझेका छौँ।
त्यो अनुसार नियम अनुसारले चाहिँ सर्नुपर्ने कुरो सरौँला
तर यो अहिले ब्लक सरकारी ब्लक छापेको जग्गा तपाईँ मेरो भनिरहनु भएको छ नि।
होइन, मेरो भने मैले ब्लक मेरो होइन, जग्गा
अनि यो अब हामी तपाईँसँग धेरै लामो डिस्कस गरेर काम छैन, हेर्नुहोस् होइन। तपाईँले यो जहाँ सार्वजनिक ठाउँमा राख्नु भएको छ यसलाई हटाउनु, तपाईँ या त तपाईँ हटाउनु, तपाईँ हटाउनु भयो भने हामीले उठाएर लानुपर्छ, के गर्नुहुन्छ?
हुन्छ। हस् हुन्छ, हटाउँछु
ल हटाइहाल्नुहोस्, हटाउँछु होइन, हटाउनु सुरु गरिहाल्नुहोस्,
बाबा भित्र राख्नु
सब भित्र राख्नु।
भित्र राखेको भित्र अब अस्तव्यस्त छ भित्र। अब यस्तै हो सर। अब पहिला रोडमा यो आज बाटो हाम्रै थियो, यो बाटो बनाउनु
होइन, तपाईँ भाडामा बस्नु भएको मान्छे तपाईँ किन मेरो आफ्नो भन्नुहुन्छ भने?
तपाईँले त सटर
तपाईँ त सटरको भाडा तिर्नु भएको छ, तपाईँ मेरो भन्नुहुन्छ।
भाडा तिर्दा आफ्नै जस्तो लाग्छ सर, के गर्ने हेर्नु न, हामी दुःख गरेर बसेको हेर्नु सानैदेखि।
ठिक छ भाडा होइन, ठिक छ भाडा तिरेर तपाईँ हो त, तपाईँ ठिक छ, तपाईँ यस्तो छ, तपाईँको घरभित्र चाहिँ सटर चाहिँ तपाईँ लिनु भएको छ, सटर तपाईँकै हो होइन, सटरमा हामीले केही भनेको छैनौँ
हामी त एउटा मिस्त्री मान्छे हेर्नु सब तपाईँहरूको बाइक बिग्रिनु बनाउनु पर्ने हुन्छ, दुःख गरेर बसेको मान्छे हो। तर सुरुमा खोल्ने बेला के भन्नु भएन, अहिले एउटा सटरमा बाइक बनाउनु सम्भव हुन्छ त? हामी त्यत्रो अहिले हेर्नु त पल्युसन पनि यस्तो परिदियो हो, त्यसरी गर्नु पऱ्यो होइन।
होइन। सम्भव हुँदैन भने के सम्भव हुन्छ त्यो चाहिँ गर्नु पऱ्यो नि त। अब तपाईँको व्यक्तिगत सबै व्यक्ति व्यक्तिको समस्या छ, यसलाई
सुरुमा पनि मैले दर्ता गरेँ वडामा है, दर्ता गरेर गरेको ग्यारेज लागि पनि दर्ता गरेँ मैले आफ्नो व्यवसायको।
ल सार्नु सार्नु
सायद भित्र राख्दा हुन्छ,
यो चाहिँ बाइकहरू केही पनि बाहिर नराख्नु, सबै
बाहिर बनाउँदिनँ सर, तर मेरो एउटा बाइक यहाँ राख्नु मिल्दैन जग्गामा, मिल्दैन।
मिल्दैन। सरकारी जग्गा चाहिँ सरकारी जमिनमा त केही पनि राख्नु हुँदैन।
तर हटा हटा हटा।
सरकारी जमिन व्यक्तिगत प्रयोजनको लागि उपयोग गर्न पाइँदैन।
तर अस्तव्यस्तै छ यो लाइन, ग्यारेजै ग्यारेज छ, सबलाई ठिक गर्नुपर्छ
होइन, हामीले गर्दा सबैले गर्ने हो, तपाईँलाई मात्र गर्ने होइन।
ठिक छ। मैले यस्तो छ सर, अब मैले नधुँदा बाइक नधुँदा बाइक नबनाउँदा होइन राम्रो हुन्छ भने म पनि यो अभियानमा लाग्छु, ठिकै छ, सबैलाई सपोर्ट गर्छु म पनि।
ठिक छ, हामीलाई पनि तपाईँ जस्तो चाहिँ सहयोगी मान्छेको आवश्यक छ।
मैले पहिला यहाँ बाइक धुन्थेँ होइन, यो बाइक धुन पनि छोडिदिएँ मैले, भित्र सारेको छु होइन, त्यस्तै पर ग्यारेज पनि भित्र सार्छु म, सपोर्ट गर्छु तपाईँहरूलाई, टेन्सन छैन।
भाइ भित्र राख्नु, ठिक छ, हामीलाई पनि तपाईँहरू जस्तो सहयोगी मान्छेको खाँचो छ, सहयोग गर्नुहोस्, हामी पनि तपाईँको सहयोग लिन हामी तयार छौँ। भाइ साह्रो साह्रो
तर अलिकति सर भित्र
के गरे यो मान्छे हिँड्ने हो कि तपाईँको यो बाटा बाइक बनाउने हो?
ए हुन्छ सर, भित्र राख।
यहाँ राखेर बनाइरहनु भएको छ, तपाईँको कारणले हेर्नुहोस् यहाँ कतिवटा
अनि हजुर यो मेरो होइन, कहाँ आउनु नि, मेरो छैन छैन, मेरो त भित्र हो हजुर होइन। अब यहाँ हेर्दा त्यहाँ आउँछ
यो कसको? उहाँले डोडाइरहेको छ, त्यो कसको?
होइन, त्यो मेरो होइन, ऊ त अरूले हेर्न आएको होला।
मैले भने ऊ त्यो भाइ तपाईँको टाउको स्टाफले डोडाइरहेको छ, कसको?
पहिला पहिला यो तपाईँ भित्र राखिहाल्नुहोस् त।
हस् हस् हस्, भित्र राख।
त्यो कसको?
हस् होइन,
हस्
भन्ने कुरा त
भित्र हालिहाल्नु।
हस् हस्।
गर्नुहोस् न, मेरो हो भन्ने स्वीकार्नुहोस् क्या।
अनि हजुर सर यो अब यो बन्द छ नि त, त्यही भएर अब
होइन, बन्द छ भनेर चाहिँ बन्द छ भनेर सार्वजनिक सम्पत्तिमा चाहिँ तपाईँले व्यावसायिक क्रियाकलाप गर्न पाइँदैन नि।
हुन्छ हुन्छ सर, भित्र भित्र राख्नु हुन्छ सर, हुन्छ
यहाँ कहाँ बन्द छ के हिँड्दैन भन्ने कुरोले चाहिँ सार्वजनिक सम्पत्तिलाई व्यक्तिगत उपयोगिताको चाहिँ जस्टिफाई गर्दैन होइन।
भन्दैन, सही कुरो। हजुर हुन्छ हुन्छ, हजुर हजुर ए हुन्छ सर, हुन्छ हस्
यहाँ बाटो बन्द छ भनेर तपाईँले चाहिँ के यो सार्वजनिक सम्पत्तिको व्यक्तिगत त्यो मिल्दैन नि।
भित्र।
तपाईँ सबै चाहिँ आफ्नो काम जम्मै भित्र गर्नुहोस्, यो बाहिर केही पनि गर्न पाइँदैन।
ए
यो तपाईँ यहीँ सर्भिसिङ गरिरहनु भएको छ, हेर्नुहोस् त तपाईँको कारण।
होइन सर, यो त सर
त्यसो पानी कहाँ जान्छ? अनि यो सबै हेर्नुहोस् त,
त्यो भित्र जान्छ सर, ठिक छ, त्यो
अब यहीँ राखेर तपाईँ बनाइरहनु भएको छ, कसलाई जान्छ भित्र?
ए हुन्छ हुन्छ, अहिले भित्र सार्छु सर।
भित्र अब तपाईँको चाहिँ यो भित्र अड्की बस्छ त,
ए मिलाउँछु सर, त्यो त उता मिलाउँछु।
ल मिलाएर भित्र छिराउनु, ल मिलाउनुहोस्।
हस् त्यहाँ हटा बाबु, त्यहाँ हटा, नखोल बाबु, त्यहाँ नखोल।
पहिला पहिला भाइ के पहिला उता मिलाउनु।
यहाँ पनि छ सर, ए बाबु भित्र पनि छुट्याइदियो यता, यहाँभित्र भित्र छुट्याइदियो
तपाईँको व्यवसाय दर्ता खोइ ल्याउनुहोस् त, महानगरपालिकामा चाहिँ दर्ता के छ ल्याउनु, महानगरपालिकाको दर्ता ल्याउनु।
सर। सर
महानगरपालिकामा व्यवसाय दर्ता तपाईँको यो वर्कसप दर्ता कहाँ के छ ल्याउनुहोस् त।
यो यता जानु।
डेटा त्यो अगाडिको गाडीहरूले पनि हटाउनु। कहिले भयो यो कार्ड?
भर्खर रिन्यू गरेर आएको सर त्यो। अब बेला बेला अब
रिन्यू कहाँ छ त? खै त
रिन्यू त पछाडि हुन्छ क्यारे हाम्रो।
पछाडि हुन्छ त्यसमा अर्को उसमा फाइलमा होला त्यो।
होइन, यो त तपाईँको त धेरै अब अगाडिको हो नि त, यो त
रिन्यू वर्ष वर्षै गरिरहेको सर त्यो।
बच्चा रिन्यू गरेर देखाउनुहोस् नि त।
त्यो यता अलि सारसोरले गर्दा यता पऱ्यो होला क्या सर, त्यो पसल सार्नु।
अनि यो त तपाईँको धेरै अगाडिको हो, अहिले तपाईँको चाहिँ रिन्यू गर्नुभएको छ, अहिले त्यो ट्याक्स तिर्नु भएको छ, कहाँ छ त?
रिन्यू त वर्ष वर्ष सर त्यो निकाल त्यो यता उसमा सारेछ कि त्यो पसल, अनि त्यसले गर्दा यताउति पऱ्यो होला सर, म निकालेर।
होइन, तपाईँको चाहिँ त्यस्तो हुँदैन नि त। व्यवसाय दर्ता चाहिँ आधिकारिक निकायको मान्छे आएर माग्दाखेरि त तपाईँले देखाउनु पऱ्यो नि।
हजुर दिनुपर्छ। हजुर हजुर।
त्यसलाई तपाईँ अरू अब चाहिँ अरू अरू बहानाले चाहिँ तपाईँको चाहिँ कुरोलाई जस्टिफाई गर्न खोजेर कहाँ कसरी हुन्छ
होइन होइन सर, होइन सर, होइन सर, होइन सर, होइन त्यसरी होइन। छ सर, छ सर, म निकालिदिन्छु सर, म निकालिदिन्छु।
ठिक छ, तपाईँको त्यो पेपर छैन भने चाहिँ डिजिटल कपी छ भने पनि देखाउनुहोस्, हामी हेर्छौँ। तपाईँ कम्तीमा तपाईँले तिर्या भन्ने कुरो चाहिँ थाहा त हुनु पऱ्यो हामीलाई।
ए हुन्छ, त्यो फाइल लिएर आऊ त बाबु, उतापट्टि छ होला त्यो कर तिरेको।
अनि यो हेर्नुहोस् त, तपाईँले बोर्ड कसरी राख्नु भएको छ? बोर्ड यसरी राख्नु पाइन्छ?
होइन पाइँदैन सर, त्यो हट्छ नि सर।
ठुलो बोर्ड राख्नु पाइन्छ? यो बोर्डमा विज्ञापन एउटा फाइभ के यो मोबिलको विज्ञापन छ कि
यो पठाओको विज्ञापन रहेछ सर यसमा।
त्यहाँ विज्ञापन राखेर गर्न पाइँदैन,
होइन यो त हटाइदिनु त्यो त
पठाओको विज्ञापन।
यो निकालिहाल्नु। यो तपाईँ यो विज्ञापन गर्नै पाउनुहुन्न।
ए हुन्छ सर,
यो विज्ञापन गर्दा चाहिँ यो तपाईँले चाहिँ यो मोबिलको होरिजेन्टली राख्नै पाउनुहुन्न, यो होरिजेन्टली राख्नु भएको छ। यसमा चाहिँ अब कुनै एउटा सङ्घ संस्थाको विज्ञापन छ, कुनै संस्थाको विज्ञापन छ, विज्ञापनको कि तपाईँले विज्ञापन कर तिरे हुनु पऱ्यो,
यसको चाहिँ कर तिरिरहेको छ
त्यसको तिरे देखाउनुहोस्।
सर।
1/3को तिर्नु भएको छ, यहाँ चाहिँ 3/10को राख्नु भएको छ, त्यसको तिरे पैसा देखाउनुहोस् त, त्यो रसिद देखाउनुहोस् त, पैसा तिरे रसिद छ।
होइन सर, त्यो ए हुन्छ सर।